यो दुधको मुन्टा, दुधको दुध चलाउँदाखेरि त्यो मुन्टा यस्तो खेलायो भने पोल्छ, यो औँला एउटा औँला छिर्छ त्यो एक।
हजुर हजुर, बाहिरबाट मडाक्क एकचोटि योनिले मार्नु त एकचोटि। अलि पर जाऊ सानो थोरै खुट्टा च्या टिसीमा यसरी घोट्दाखेरि ठ्याक्क मन लाग्दैन कुनै बेला। बाबु राजा, राजबेबी, हलुवा कान्छा, सिबी सर हो मेरो यो टाइमै हो।
आज तिमी किन छिटो आएको त लाइभ? ओ डाक्टर।
म दुईवटा आइडी छ, एउटा आइडीले यो बेला खोल्छु, एउटा आइडी चाहिँ भरै सुत्ने बेला। र यस्तो हुन्छ, हामी मान्छेले राति सुत्ने बेलामा एक ठ्याक कचा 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 गरेर एक ठ्याक झारेर सुत्दा कस्तो निन्द्रा लाग्छ नि, कस्तो जिउ अलुङ्गो।
अँ।
अनि भरे आउँछु कि त्यो केटाहरूले उपचार गर्न भरे राति आउँछु, बेलुका एकछिन आउँछु, जादु गरेर फर्किन्छु।
ए, अहिले चाहिँ खराएर अनि भरे चाहिँ आउने।
अहिले विदेशीहरूको ब्रेक टाइम हो, ब्रेक टाइममा बाथरुममा कोही आधी घन्टा 25 मिनट हुन्छ। अब पोल्छ क्या हामी छोरा मान्छेको त नि, सुन, छोरा मान्छेको त एक चम्ची बिसले चर्कै पोल्छ हौ, कम्ती चिक्न मन लाग्दैन हौ कुनै बेला त, चर्कै चिक्न मन लाग्छ हौ, के भएको खै। राम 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 राम। ड्युटीमा हुँदा पनि साह्रै पो चिक्न मन लाग्छ कहिलेकाहीँ त। हेर्नु अब छोरा मान्छे उसको छोरा मान्छेकै सम्झेर हेरेर पनि उता फर्किएको छ। अब त्यो कल्पना के, अब कति मोटी अरे है त, ठुला ठुला स्तन, कसरी चिक्न मन लाग्छ भने।
अँ अँ,
अब तिमीहरूले कहिले कहिले चिक्न मन लाग्दैन कुनै बेला?
लाग्छ लाग्छ।
अनि कुन बेला लाग्छ?
मलाई त 3 टाइम दबाई खाएको।
आमै, हाम्रो यसो हुन्छ कि हाम्रो चाहिँ त्यो बस्दाखेरि पनि गुला चेप्टिन्छ कि, गुला चेपेपछि त्यो माथिको डन्ठाले चलाइदिन्छ, अनि त्यो गुलामा भाइब्रेसन भएपछि पनि चिक्न मन लाग्छ हाम्रो छोरा मान्छेको त।
उम्, उम्।
कसो कसो गर्दा त्यो अलिक कसरी कसो कसो बसिन्छ कि, अनि त्यो बस्दाखेरि ब्यालेन्स मिल्दैन, त्यो घुँडा यसो गर्दा नि त्यो गुला चेप्टिन्छ, गुला चेप्टेपछि माथिको त्यो डन्ठीले हल्लाइन्छ, जिरिङ्ग हुन्छ, कस्तो छिराउन मन लाग्छ भन्ने, कसरी मन लाग्छ। ऐ त्यो यसो कि अब हुन त तिमीहरू पनि एउटा फेसनेबल मान्छे नै हो, त्यो मोतीवाला पेन्टी लाउँदा त्यो दानावाला हुन्छ नि, त्यो गाँठाङ गुन्ठुङ भएको चाहिँ यस्तो खालको त्यो दानावाला हुन्छ नि, दानावाला त्यो मोतीवाला पेन्टी के, त्यो अगाडि ख्याप्पै त्यो अगाडि ख्याप्पै टिसीमा छिर्ने, टिसीमा यसरी यसरी त्यो कोसामा छिर्ने हो, त्यो कोसामा छिर्नेवालाले नि कहिलेकाहीँ त्यो टिसीमा त्यो बटारेर हिँड्दाखेरि टिसीमा यसरी घोट्दाखेरि ठ्याक्क मन लाग्दैन।
खै खै। अँ अँ।
यस्तो
हुँदैन, म त्यस्तो कतो कपडा त लाउँदैन।
नलाउ पनि यो मोतीवाला दानावाला पेन्टी नलाउ पनि, किनभने यसले टिसी कालो गर्छ। टिसी घोटेर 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 त्यो टिसी र कोसा यति काला हुन्छन्, टिसी र कोसा। अनि भरे बिहा गरेर जाँदाखेरि पनि आफ्नो श्रीमानले है कति काला हो, कति ठ्याक हानेर आएको राम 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 शङ्का गर्छ भाइ, शङ्का गर्छ। मैले उसको के अरे प्रीति सुब्बाजीलाई दर्शन गराउनु भएको थियो, बजिनीको सामान त राम्रै हो तर असाध्यै कालो हौ, असाध्यै काला, असाध्यै काला। तीभन्दा पहिलाको त्यो हाम्रा गङ्गुहरूका अनि हाम्रो दिपिका छेत्री, लेडी बर्ड, यिनीहरूका राम्रा राम्रा। यसो हो कि हुन त राति गर्ने काम हो। कस्तो भइरहेछ तिमीले अहिले एक ठ्याक हान्न पा हुन्थ्यो जस्तो भइरहेछ कि छैन? अहिले पर जाऊ खै, कचा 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 कचा।
छ नि छ।
Happy baby don't mind, doctor साहब अहिले बिरामीको उपचार गर्नको डाक्टर साहब नै फ्यान भयो, त्यही भएर डाक्टर साहबले ढुङ्गा हान्छन् बिरामीले। हाम्रा बिरामी राम्रै थिए, कोठाभित्र त योनीभरि शुक्रकिट थियो, योनीभरि वीर्य थियो, डाक्टर साहबले रुममा लानुभन्दा अगाडि ठिक थिए भन्छ, डाक्टरले ढुङ्गा हान्छन्। त्यही भएर हेर्नु त डाक्टरको हालत, डाक्टर साहबको हालत हेर्नु, डाक्टरको हालत हेर्नु त, कचा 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 कचा। अलि पर जाऊ सानो थोरै खुट्टा छ्या गर, अलिकति खुट्टो अलिक फ्यार कान्छी, खुट्टो फार जालीले
त्यस्तो गर्नु हुँदैन, यहाँ आइडीमा वार्डिङ आइसक्यो।
होइन आउन्न। त्यो अघि यसो गर्दा तिम्रो त्यो उदी
भरे अर्को आइडीबाट आउँछु म।
ए डबल ट्याप गर राजाहरू, राजा रानीहरू डबल ट्याप गर आऊ। अनि अति ह्याप्पी don't worry, doctor साहब तिलमा हुनुहुन्छ आज, ड्युटी सकेर आएको। यो के के गर्न मन लाग्छ छोरा मान्छेको जात है छ्या परदेशमा, अब यतासम्म भित्तो उतासम्म रित्तो, सिरानी अठाएर सुत्नुपर्छ। म त ठ्याक नहानेको पनि 4-5 वर्ष भयो नि हौ।
डाक्टर लाडो, मेरो पनि कस्तो पुती चिलाइ चिलाइ गर्छ यार, के रोग लागेको बताइदिनुहोस् न, लास्टै गाह्रो हुन्छ।
हजुर नमस्कार नमस्कार। तपाईँको पक्नु तपाईँको म योनिबाटै लाउँछु अध्ययन। तपाईँको बाख्रे पुतली क्याटेगोरीको, तर अलिकति चेप्ने, त्यो गङ्गाटोको चेप्ने अलिकति थोरै चेप्ने शक्ति घटेको छ भने योनिको प्रवेशद्वार राम्रा, कोसा पनि सेता र वरिपरि केही फोका बिमिरा छन्। यो तपाईँले महिनावारी हुँदाखेरि अलिकति सरसफाइ प्लस यौन सम्पर्क गर्दाखेरि तपाईँले अलिकति बाहिरै झार्दाखेरि पनि 24 घन्टा नराख्नु, पखालिहाल्नु है, पखालिहाल्नु।
यो तपाईँले झुट बोल्नुभयो। अहिलेसम्म लड्डुको के भन्छ लाडोको अनुहार नदेखेको पुतली छ यार। डाक्टर साहब यो झुट बोल्नुभयो, त्यो बाहिर बाहिर झारेर सफा गरेन भनेर तपाईँ झुट बोल्नुभयो। अहिलेसम्म मेरो पुतलीले अहिलेसम्म लड्डुको अनुहार देखाएको छैन। धरो धर्म ढाँट्यो भाइ तपाईँको लाडोको कसम।
भनेपछि डाक्टर साहब भन्नु, डाक्टर साहबको लिङ्ग भन्नुपर्छ, डाक्टर साहबको लिङ्ग भन्नुपर्छ। चाहिँ भनेपछि तपाईँले अहिलेसम्म यौन सम्पर्क गर्नु भएको छैन?
गरेको छैन डाक्टर साहब, गर्न चाहन्छु तर यत्रो प्वाल छ, यो औँला एउटा औँला छिर्छ त्यो एक मुठीको हुन्छ, त्यो कसरी छिराउने त्यो पनि सिकाइदिनु न।
हजुर हजुर।
म त सोच्दा सोच्दै घरिघरि त बेहोस हुन खोज्छु डाक्टर साहब।
त्यो यसो गर्नु, तपाईँको सामान्य योनि एकदम राम्रो मिलेको जग्गा, मधेसको एक टुक्रो जग्गा, चट्ट चारबुट्टे रुमाल, मसिना जिङ्रिङ्ग भएका केही रौँहरू पलाएका र टिसीको अग्रभाग गौरीशङ्करको चुचुरो अलिकति अलिकति मन्द कालो छ, त्यो पेन्टीमा घोर्दा नि कालो हुन्छ। तपाईँले एकपटक त्यो तपाईँले हस्तमैथुन गर्दाखेरि अथवा योनि चलाएपछि कति मिनट चाहिँ पानी आउँछ, चिप्लो पानी?
अँ। पानी त डाक्टर साहब होइन, पानी यस्तो हो क्या, पहिला सुरु नि बोल्दा बोल्दै मजाले आउन थालेपछि मात्रै हातले छुने हो त्यो होइन, तलबाट यस्तो ल्याएर चाहिँ होइन त्यो चिप्लो भाग चाहिँ त्यो टाउकोमा चाहिँ लगाएर चाहिँ टक्क खेलाएपछि मजा आउँछ अनि मात्रै छुने हो, न त त्यो चिप्लो नआइकन त म त छुँदै छुँदैन त्यो सुक्खा त्यो होइन, त्यो सुक्खालाई मात्रै त्यो कोट्यायो भने त पोल्छ नि त, दुख्छ नि त, त्यही भएर।
अच्छा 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 अच्छा। डाक्टर साहबले पनि अच्छा पोल्छ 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 पोल्छ, त छाला पनि पिल्सिन्छ। तपाईँले नर्मल्ली अहिलेसम्म कुन औँला, कान्छी औँला, ठुली औँला कुन हाल्नु भएको छ योनिभित्र?
मैले हाल्न त यो बिचको जो बिचको हुन्छ नि औँला त्यही हाल्छु, यस्तो मजासँगले हाल्छु होइन, त्यो चाहिँ पस्छ त।
हजुर। मैले बुझेँ। ल तपाईँ कुन अवस्थामा हुनुहुन्छ एकचोटि कृपया त्यो योनिको पल्लो भित्ता, वल्लो कोसा, पल्लो कोसा र टिसी एकचोटि हल्का चलाइदिनु, एक ताल पानी आएपछि चाहिँ म तपाईँलाई एउटा उपचार विधि भन्छु।
डाक्टर साहब त्यो चाहिँ अहिले म चलाउन भ्याउँदिनँ होइन, अहिले एकछिनमा हो भने चाहिँ चलाइदिन्छु होइन, अहिले चाहिँ म थोरै नि अब होइन त्यस्तो अलिकति मोडमा छैन, भरे बेलुका चाहिँ हो भने होइन मजाले एउटा डाक्टर साहब तर मलाई एउटा मिलाइ पनि दिनु न, एउटा लाडो देखाउने होइन, टक्क लाएर खेलाउँदाखेरि पनि मजासँगले स्वाद आउने, खतरा खतरा लिङ्क भएको होइन।
बिस्तारै बिस्तारै। हजुर हजुर। भन्नाले मैले बुझेँ। तपाईँको समस्या भनेको लिङ्गको चरम अभाव, लिङ्गको चरम अभाव
हजुर।
भनेपछि तपाईँको समस्या समाधान हुन्छ। तपाईँले हुन त कृत्रिम लिङ्गले अथवा त्यो आर्टिफिसियल लिङ्गले पनि काम त गर्थ्यो होला है तपाईँको योनिको साइज हेर्दाखेरि, तर तपाईँले त्यो जुन शुक्रकिट झार्दाखेरि आया आथा कराएको पनि चाहियो है, बेबी आया आथा भन्दै।
हजुर। अह। यस्तो डाक्टर साहब होइन, अहिलेसम्म हातले त यस्तो मजा लिइरहेको छ भने होइन, जामा लाउने त्यो लड्डु पाए त झन् कस्तो मजा आउँथ्यो होला।
अच्छा अच्छा
त्यो मोरो कहाँ फिला ठोक्दै हिँडिरहेको होला यार, लन्ड्रङ लन्ड्रङ घन्टी बजाउँदै है।
अच्छा। चाहिँ यहाँ म छु पनि भन्नुभएको छ कति मित्रहरूले। अब यसो गर्नुपर्ने हुन्छ, तपाईँको स्तनले अध्ययन गर्दाखेरि स्तन सामान्यतया मुठीमा पर्ने खालको स्तन छ र टुप्पीहरू ठाडै छन् भने अग्रभागमा गाढा कालो र टुप्पी पनि राम्रै खालको स्तनको टुप्पी भने योनि एकदम आच्छा छ। यो एकपटक यो योनिलाई औँला नहालिकन बाहिरबाट मडाक्क एकचोटि योनिलाई मार्नु त, एकचोटि एक चरण मार्नु त तपाईँको मुखैमा पानी आएको छ, योनिको मुखैमा चिप्लो चिप्लो पानी।
अच्छा। कम्ता मजा आउँछ त डाक्टर साहब। अहिले म अलिकति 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 मार्ने टाइममा छैन कि डाक्टर साहब, अहिले चाहिँ होइन मिलाउने ओर्ने भरे बेलुका चाहिँ टक्क मार्ने।
अच्छा अच्छा अच्छा, धन्यवाद धन्यवाद।
अनि त्यही भएर डाक्टर साहब सुन्नु न, मेरो यो दुधको मुन्टा दुधको दुध दुध चलाउँदाखेरि त्यो मुन्टा यस्तो खेलायो भने मजा आउँछ, के भएर आउँछ डाक्टर साहब त्यो पनि बताइदिनु।
तपाईँलाई हजुर हजुर, अच्छा हजुर हजुर। त्यो सामान्यतया त्यो महिलाहरूमा हुनुपर्ने एउटा उत्तेजना र उत्तेजनामा एउटा शक्ति पनि हो त। भनेपछि तपाईँले त्यो जुन दुधका मुन्टाले खेलाउँदाखेरि कसरी त्यो दुईटा यसरी दुईटा हातले मारेर यो बुढी औँलाले कचा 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 गर्नुहुन्छ कि हातैले कुट्नु?
औँलाले बुढी र त्यो माइली औँला हुन्छ नि, चोरी औँला, त्यसले यस्तो मजाले त्यो टुप्पी समातेर यस्तो बिस्तारै बिस्तारै यसो समातेर होइन, यस्तो बिस्तारै बिस्तारै लुक्रुक लुक्रुक के भन्छ, कुरुक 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 पार्नुपर्छ होइन, कस्तो मजा आउँछ डाक्टर साहब।
अच्छा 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 अच्छा।
त्यो चाहिँ के भएर मजा आएको त्यो पनि भनिदिनु न, कस्तो सुन्न चाहन्छु म, हजुरले भन्नुहोस् न।
त्यो सामान्यतया मजा मात्रै होइन, चरम मजा हो त्यो। सामान्यतया यो प्रजनन अथवा त्यो जुन यो पुस्तान्तरण भन्छ, एउटा पुस्तादेखि अर्को पुस्ता, जस्तै बाबुबाजेले हामीले जन्माए, हामीले छोराछोरी जन्माउनुपर्छ हो। त्यो हुँदाखेरि सामान्यतया स्तनको टुप्पीमा चलाउँदाखेरि योनिमा उत्तेजना हुन्छ। योनिमा उत्तेजना भएपछि चिप्लो पानी आउँछ। चिप्लो पानी भनेको ल है अब लिङ्गलाई प्रवेश गराउँदा हुन्छ है अथवा ठ्याकान्दा हुन्छ है, सजिलो छिर्छ है, गर्दा हुन्छ। चिप्लो पानी झार्यो, अब यो चिप्लोले सुलित्त चिप्लाएर छिराउने हो भनेर सङ्केत दिएको हो। र तपाईँमा त्यो इमोसन हुन्छ भने तपाईँ स्वस्थ व्यक्ति हुनुहुन्छ। र तपाईँले सामान्यतया तपाईँले कति बेला कति बेला कति बेला ठ्याक हान्न मन लाग्छ? बिहान, बेलुका, दिउँसो?
मलाई त डाक्टर साहब है कामसाम सबै भ्याएर चाहिँ होइन मजासँगले रुममा गएपछि अनि यस्तो नुहाइन्छ ओरिन्छ कपडा अनि होइन अब कपडा नलाइकन यस्तो ज्यान हेर्नुपर्छ, ऐनामा गएर हेर्नुपर्छ, यस्तो दामी देखिन्छ है।
अच्छा हजुर, अच्छा अच्छा,
यहाँ चाहिँ मेरो मनको हिरो, मनको राजा भगवान् कस्तो मजाले हान्थ्यो होला मलाई भन्दै होइन, पुरै सम्झिँदा सम्झिँदै यार डक्टर साहब पानी त सलसलै जान खोज्छ यार, के भएको आफै पनि।
भनेपछि तपाईँले लिङ्गको चरम अभाव भयो अथवा ठ्याक हान्ने मान्छे भएन
हजुर भएन, लड्डु देखाउने मान्छे चाहिने रहेछ होइन, तर देखाउने मान्छे नै छैन, खोजिदिनुहोस् न, मिलाइदिनुहोस् न एउटा।
तपाईँले। हजुर, तपाईँलाई सुन्नु सुन्नु,
हजुर
धेरै धेरै लाइनमा हुनुहुन्छ र उहाँ पनि तपाईँ जस्तै खोजीमा धेरै हुनुहुन्छ। तपाईँले कस्तो ठ्याक मनपर्छ? उत्ताने, काँधे, डगी, चाहिँ कैँचे, कस्तो कस्तो खालको कट मनपर्छ तपाईँलाई?
हेर्नुहोस् डक्टर साहब होइन, उसले जस्तो जस्तो हान्न सक्छ होइन, म चाहिँ त्यही त्यही कट पनि म ओके नै हुन्छु, मलाई जस्तो पनि मजै आउँछ होइन।
आच्छा आच्छा आच्छा, अलिकति
कुकुर्नी बनाएर हान्नु भने नि एकदम सही छु।
अच्छा, अलिकति फिलिङ्सले पनि गर्छ। ल याद गर्नुहोस्, ल तपाईँको योनिमा लिङ्ग छिर्यो, तपाईँको योनिमा टिसी चलाएर पानी झरेर लिङ्ग छिर्यो, त्यो बेला कसरी हालेर कराउनुहुन्छ एक चरक स्वाट्टै छिर्दाखेरि?
हजुर डक्टर साहब आम्मामा यस बेबी कस्तो मजा आयो बेबी भन्दै पुरै नि हो। ओइ म बोल्न मिल्दैन क्या, किचनमा छु क्या अहिले।
अलिकति उ गरेर अलिकति त्यो त्यसले रसिलो पारामा भन न, मायालु पारामा भन न
ओइ तिमी भनिदेऊ त साइड चिक्स भनिदेऊ त तिमी मेरो साटो, म भरे बेलुका भन्छु होइन, बरु फिल्म आइदेऊ त
भन्दै भन्दै कान्छी
ल म यहाँको भात खाँदैछु,
तिमी।
साइड चिक्स होइन उसले
म भात खाँदैछु क्या, कुरा गर न।
किचनमा छु क्या।
आरएमले भन न, आरएमले भन्छ कहाँ ऊ साइड चिक्स ठ्याक आरएमले कराउनु भने त कहाँ भएन नि त, एकतिर डुबाउनु अर्कोतिर आवाज निकाल्ने, ऊ कहाँ त्यो निकाल, अलिक रसिलो निकाल है।
हजुर
ओ यस बेबी, अलिकति बस बस बस,
लाडो डक्टर लाडो कस्तो मजा आयो।
ल बस बस बस।
किचनमा छु कि म, त्यस्तो आवाजै निकाल्न मिल्दैन बोल्नु।
आज उपचार गर्न मजा आयो, आज उपचार गर्न मजा आयो।
खाना बनाउँदैछु। ओ डाक्टर साहब तर मलाई एउटा लड्डु मिलाइदिनु न, कोही तपाईँको होइन दाइ भाइ त्यस्तो हुनुहुन्छ भने मिलाइदिनु न यार, पुतली हेरिदिने, त्यो नहेरिदिने लड्डु देखाउने हो।
छन् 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 छन्, हजुर हजुर, छन् छन् छन्, लाइनमा हुनुहुन्छ, लाइनमा हुनुहुन्छ, तपाईँ रेडी मात्रै बस्नुहोस्। तपाईँले सामान्यतया पुतलीको दर्शन गराउँदाखेरि सिरक ओढ्नुहुन्छ कि अथवा लुगा उचालेर फ्याँ गर्नुहुन्छ?
ए म त हेर्नुहोस् डाक्टर साहब, म फ्लाङ्की हो है, सबै नाङ्गै हुने, लुगासुगा सबै खोल्ने हो, मजाले ल आइज हेर भन्ने हो होइन।
हजुर,
त्यसलाई नि ल कनाइदे, के गर्ने, रौँसौँ काटिदिने भने नि ल काट्दे, तँ यहीँ छस् भनिदिने हो, म देख्दिनँ पनि, भुँडीले दिँदैन भन्ने हो होइन।
अच्छा, thank you thank you.
भुँडी अब हुन्छ नि त जे जस्तो भए पनि सबै त्यसलाई नि सुम्पिने हो।
अच्छा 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 अच्छा, तपाईँले होइन होइन पहिल्यै बाचा गर्नुपर्ने हुन्छ। तपाईँले ठ्याक हान्दा हान्दै, स्वाट्टै निकालेर बुबुमा ल्यायो, बुबुको बिचमा दुईवटा बुबुले चेपेर सुई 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 गर, अनि मुखमा गर्छु भन्दा दिने कि नदिने कता कता?
ए डाक्टर साहब म त मजाले दिने हो। अब के भन्छ बुबुमा हाल्यो भने माको त्यो दुधको त्यो माथिबाट त्यो लड्डुको त्यो टाउको निस्किन्छ नि, त्यहाँनिर मुख राख्ने, आ गर्ने, त्यो मुखमा पनि पस्ने गरेको कि दुईतिरै मजा हुने गरी उसलाई खतरा बब्बाल दिने हो।
अच्छा, उहाँको
हेर्नुहोस् डाक्टर साहब त्यस्तो गर्न सकेन भने त म त्यसलाई बुढै भन्दिनँ ल, एकै दिनमा मैले डिभोर्स दिएर पठाइदिन्छु।
सामान्यतया उहाँको ओठ हेर्दाखेरि ठुलो, निकै च्यातिएको र यो ओठमा लिङ्गसँगै अन्डाकोष पनि आँट्ने देखिन्छ, गुला पनि आँट्ने देखिन्छ। त्यो अर्थमा अलिक मजा
छ डाक्टर साहब अहिलेसम्म छ्या धरोधरमा भनेको है तपाईँको लड्डुको कसम है, अहिलेसम्म लड्डुको त्यो पुतलीमा छिरेकै छैन कि के भनेको डाक्टर साहब? त्यो तपाईँ सरासर तपाईँ झुट बोल्दै हुनुहुन्छ है, यस्तो चाहिँ नभनिदिनु होला होइन कृपया।
होइन होइन, अहिलेसम्म चिकेको छैन। म त कहिलेकाहीँ डक्टर रिसाउँछ है, डक्टर रिसाउँछ कहिलेकाहीँ।
ना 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 छैन डाक्टर साहब, एकचोटि हेरेर हेरिदिनुहोस् होइन, अहिलेसम्म लड्डुको अनुहार देखेको छैन डाक्टर साहब, झुट बोलिएको भए होइन।
अहिलेसम्म पख पख ल होइन, अलिकति क्यामेरा होइन, अलिकति होइन, अलिकति क्यामेरा खोलेर थोरै क्यामेरा खोलेर अलिकति थोरै क्यामेरा खोलेर हात खुट्टा भए देखाउँदा नि हुन्छ। अलिक थोरै खोला, अलिकति थोरै मासु देखे पनि हुन्छ। अलिकति खोला त म चट्टै दुर्बिन लाउँछु।
अलिकति जे जस्तो भने मासु चाहिँ देख्नुपर्ने होइन।
हुन्छ हुन्छ हुन्छ, वर्ष तलकै भएको हुँदा नि हुन्छ।
ल हेर्नुहोस् मासु देखाइदिन्छु मैले, एकछिन है
हुन्छ हुन्छ, फेरि अनुहारमा ओ तल नच्यातै नच्यातै, तल नच्यात,
हेर्नु। ओइ किन कस्तो मधुरो देखियो यहाँ, ओइ किन मधुरो देखियो है?
जालीमा छ पक। के पक्रेको त्यो स्थान पक्रेको?
ए हाम्रो उयो भएछ नि त।
कचा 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 पक पक, देखेको छ केटा, देखेको छ देखेको छ, पक एकछिन, पक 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 एकछिन, पक पक पक।
होइन डाक्टर साहब हात मात्रै हो। ल औँला हेरेर भनिदिनुहोस्।
तल अलिकति खुट्टा देखाउँदा, सानो खुट्टाले अलिकति खुट्टा देखाउँदा, थोरै खुट्टा देखाउँदा, खुट्टा अलिकति खुट्टा खोइ राता डबल ट्याप हान सबले, डबल ट्याप हान राता, डबल ट्याप हान सबले।
खुट्टा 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 डाक्टर साहब भुइँमा छ होइन, डाक्टर साहब भुइँमा छ खुट्टा। अहिले फेरि माथि ल्यायो भने च्यातिन्छ, पुतली च्यातिन सक्छ फेरि, ए ठ्याक हानिसकेको रहेछस् भन्छन् फेरि।
भनेपछि तपाईँले त्यो योनिभित्र औँला हालेर कचा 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 गर्दाखेरि त्यो योनिको पानी तिर हान्छ कि लेसेक लेसेक फाल्छ बाहिर?
मजाले मजाले पानी यस्तो मजाले आउँछ डाक्टर साहब, त्यो पानी पिउने मान्छे चाहिएको मलाई होइन।
हेलो,
हजुरसँग कोही सम्पर्कमा छ भने भनिदिनुहोस् पानी पिउनको लागि।
हुनुहुन्छ हुन्छ यहाँ टन्नै हुनुहुन्छ, यहाँ टन्नै हुनुहुन्छ राजाहरू। यहाँ मलाई खबर गर्नु, म्यासेज गर्नु राजाहरू, राजाहरू म्यासेज गर्नु यहाँ। अनि भन्नाले त्यो योनिबाट पानी अथवा योनिबाट तिरिक तिरिक पानी हान्दाखेरि तपाईँलाई कस्तो फिल हुन्छ? वाउ, यस बेबी, ओ चिकन बेबी, चिकन बेबी अथवा के भनेर कसरी एउटा फिल हुन्छ?
साहब म त अझै यो हान न, अलिक अलिक जोड से जाऊ न, अलिक जोड से हान न, कस्तो मजा आइरह, ननिकाल न के अहिले पानी ननिकाल न भन्दै पुऱ्याइदिए ठ्याकान लगाएको लगाइगर्छ, यस्तो मजा आउँछ।
अलिकति फिलले भन, अलिक रसिलो रसिलो रसी। ल यही खुसीमा केटा गीत बनाऊ केटा राजाहरू। ल
त्यही झऱ्यो डाक्टर साहब, मेरो त ल्वात्तै झऱ्यो। आम्मासँग जोडिन्छु है, म पनि पुतली छोड्न चाहन्छु यहीँनिर लाइभबाटै।
हस् हस्, हुन्छ हुन्छ, यसो गरौँ न, म सुन ओके ओके, म इनबक्समा एउटा आइडी हालिदिन्छु, अनि त्यो आइडी कति 1100-1200 फलोवर छ र भिडियो खोल्न मिल्छ, हुन्छ।
ल भरे बेलुका म हजुरसँग जोडिन्छु। यस्तो मजाले छोलेर म यहीँनिर पुतलीको पानी फाल्न चाहन्छु।
अनुहार केही नदेखाउनु हुन्छ, दर्शन गर्नु न, च्यातेर यताउति गरेर दर्शन देखाउनु है, है है त।
मानिस न, म पुतली आएर ल्याप्पै पारेर अर्को नयाँ आइडी बनाउँछु नि, देखाइदिन्छु है म।
त्यो यसो गर्नु, त्यो सुन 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 सुन, त्यो पुतलीको पखेटा यताउता लाँदाखेरि, त्यो पुतलीको पखेटा यताउता गर्दा पुतलीको मुख यस्तो हुन्छ नि, त्यो हुन्छ, च्याम हुन्छ यसरी, गाह्रो भयो गाह्रो भयो, छिरो पानी आयो पानी आएको छ पानी आएको छ, अहिले नझार न, अहिले भरे झार्नुपर्छ।
अनि पछि तपाईँलाई पर्सनलतिर म आरएम हो है भन्छु। भनिस् न। के चाहिँ के चाहिँ कस्तो।
साइड चिक्स गाह्रो भएर कसम बाङ्गो बाङ्गो हुन थाल्यो यार, डक्टरलाई गाह्रो भयो, साइड चिक्स परेर भेट्नुपर्छ।